हेलो एभ्रिवान, नमस्ते। This is me भेट प्रकाश आचार्य। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रकुबोस ब्लग, यानि कि भेटनरी सम्बन्धी जानकारी त भन्ने समय होइन अहिले, किनभने आज तपाईँहरूले देखिहाल्नुभयो। राम्रोसँग खिच न, राम्रोसँग खिच।
कहाँमा भन्नु?
तपाईँहरूले त देखिहाल्नुभयो आज हामीसँग चाहिँ एफटी मोटर्सको F5A Pro, जुन चाहिँ इभी स्कुटर हो र अफरोडमा उकालो ओह्रालो भन्ज्याङ चौतारीमा हामीले कुदाइरहेका छौँ। यसलाई चाहिँ मैले अहिलेसम्म धेरै उसमा टेस्ट गरिसकेको छु। कस्तो अनि क्यामेरा तलतिर देखाएर हुन्छ, क्यामेराम्यानले ध्यान दिएकै छैन।
तपाईँको अनुहार देखाएको छ त अनि कस्तो
अनि मैले चाहिँ यसलाई धेरै ठाउँमा टेस्ट गरिसकेको छु र तपाईँहरूले टेस्ट गर्दाखेरि यो स्कुटर लिने विचार गर्नुभएको छ भने चाहिँ अब अहिले चाहिँ नि केही अलिकति सानो कुराले गर्दाखेरि चाहिँ यो स्कुटर आइसकेको छैन बजारमा आइसकेको छैन। अब बजारमा आइसकेपछि 220 किलोमिटर गुड्ने रेन्जको आउँदैछ भन्ने कुरो छ। सायद महिना दिन, 2 महिना, 3 महिना लागिसक्यो र तैपनि अब पछिल्लो समयमा आउन सक्छ है। र अहिले यो जुन ऐना नहुँदा त स्पोर्टी लुक्स दिइरहेको छ नि त होइन। जाँदा जाँदै स्कुटर चाहिँ मैले लगभग लगभग 17-18 हजार किलोमिटर गुडाएँ र 17,000 किलोमिटर गुडाउँदाखेरि चाहिँ मैले यसमा के के फेरेँ त यो 2 वर्षको अन्तरालमा भन्ने कुरा हुन्छ। जस्तै कि मैले फेरेको भनेको अगाडिको एउटा टायर र पछाडिको एउटा टायर, दुईवटा टायर फेरेँ। र अर्को फेरेको भनेको बेरिङ, यहाँको बेरिङ तिनवटा भयो। र अर्को भनेको यो ऐना फेरेको थिएँ, त्यो पनि प्लट्टै भाँच्यो, फेरि फेरेको त्यो पनि भाँच्यो, अब फेरि फेर्नुपर्ने छ। अनि अर्को भनेको मैले चाहिँ यो एउटा यो जुन यो छ यो फेरेँ मैले, किनभने लडेर यो भाँचेको थियो र अस्ति लडेर नि यो अलि भाँगिएको छ। र अर्को भनेको यसमा फेरेको भनेको कुरो गियर ओइल छ।
के भन्ने
गियर ओइल चाहिँ जम्मा मैले 3 चोटि फेरेँ होला यो समयमा चाहिँ, किनभने 5000मा एकचोटि फेर्ने गरेको छु, किनभने मैले चाहिँ टेस्ट हान्दैछु नि त। 5000मा एकचोटि फेर्दैछु, 3 चोटिभन्दा गियर ओइल चेन्ज गरेको छैन। गियर ओइल जम्मा 450 इन्टु 3 हान्नुहोस्, जम्मा 1350मा चाहिँ यो सर्भिसिङ भयो 3 महिनामा है। र यसले वर्षमा चाहिँ चार्ज खाएको भनेको महिनाको 500को दरले चार्ज खाँदो रहेछ। 500 भनेपछि 24 इन्टु 5 हानौँ त ल कति हुन्छ, त्यतिको चाहिँ बत्तीले खायो 2 वर्षमा। अर्को भनेको यसमै चाहिँ नि हाम्रो अर्को चाहिँ नि पेट्रोलवाला स्कुटर हुन्थ्यो भने चाहिँ लगभग लगभग महिनाको 6-7 हजार रुपियाँ चाहिँ नि त्यसमा खर्च हुन्थ्यो भने चाहिँ अर्कोको एक महिनाको खर्च यसलाई चाहिँ नि एक वर्षलाई पुग्दो रहेछ भन्ने हिसाब हो मेरो चाहिँ है। र अर्को भनेको अब फेर्नै पर्ने चिजहरू यहाँ चाहिँ मेरो छोरीले गर्दाखेरि चाहिँ एकदमै बिगारेको चिजहरू छ यहाँ है। यहाँको पनि छोरीले झिक्दिन्, खै कस्तो खालको हो, खुइँ खुइँ गरेर तानेर झिक्दै अनि छोरीले। अनि यहाँ पनि एउटा बिर्को थियो, त्यो पनि तान्दै छोरीले। अनि त्यसपछि यो दुइटा चाहिँ एकदम सानो भइसकेको छ र लडेर हल्का फुल्का स्क्र्याचहरू, यस्तो स्क्र्याचहरू आइरहेको छ यतापट्टि।
खै यता त
यता चाहिँ अलिक डेन्जरै छ है, बढी जस्तो चाहिँ यतै लडेर नि स्ट्यान्डको कारणले। अनि अर्को भनेको मोटर पावरको कुरो गर्नुपर्दाखेरि 3 किलोवाटको मोटर छ। यसको पिक पावर चाहिँ नर्मल्ली 5 किलोवाटसम्म जान्छ, जस्तो पनि उकालोमा 36 किलोवाट 3.6 किलोवाटसम्म जान्छ होइन। जस्तो नि उकालोमा मजाले सुटेबल छ, डबल लोड तान्नमा होस् सिङ्गल लोड होस् त्यो छ। र पछाडि र अगाडि गर्दाखेरि अगाडि 17 इन्चको, अगाडि 16 इन्चको र पछाडि 14 इन्चको चाहिँ हामीले यसमा टायर पाउँछौँ भने ब्रेकिङको सिस्टम गर्नुहुन्छ भने कुरा गर्नुहुन्छ भने चाहिँ दुइटैमा हामीले डबल डिस्क पाउँछौँ है त। अनि अर्को जुत्ताको कुरो, डिस्प्याट पनि मैले फेरेको छु, लगभग लगभग दुईचोटि तिनचोटि डिस्प्याट फेरेँ है। अनि डिस्प्याटको कुरो गर्नुहुन्छ भने अगाडि पछाडिको हामी चाहिँ कम्पनीमै जाने हो भने 450 रुपिसमा हामीले यसको डिस्प्याट पाउँछौँ है, जुनले चाहिँ लगभग लगभग 5 देखि 6 हजार किलोमिटर मजाले कुद्छ एउटा डिस्प्याटले है। 6000 किलोमिटर मजाले कुद्छ। त्यो टेस्ट भइसक्यो अफ रोडमा है, फेरि हिलो बाटोमा पानी परिरहेको बेलामा। र अब हामी भाइलाई बसेर राइड पनि गर्छौँ। र राइड गर्ने क्रममा चाहिँ नि अब के भन्नुमा, अब राइड गर्ने क्रममा चाहिँ 80% चार्ज छ होइन, 80% चार्ज छ, किनभने अघि 100% चार्ज गरेको थिएँ। र अब हेरौँ स्कुटर मेरो चाहिँ 2 महिना 3 महिना जति चाहिँ यो फेरेको थिएँ होइन, 6-7 हजार किलोमिटर त्यो गुडिसकेको थियो यो नयाँ, त्यही भएर उहाँले चाहिँ 7000 किलोमिटर प्लस गरेर भन्ने गरेको छ है त। 10,994 किलोमिटर गुड्यो। अनि यो मिटर फेर्नुभन्दा अगाडि चाहिँ 7000 अर्को गुडिरहेको थियो। अनि त्यहाँदेखि आफ्टर भन्दाखेरि 18,000 किलोमिटर गुडेको रहेछ है त। अनि यो छ, यो सबै स्विचहरूको कुरोमा त गरिरहनु परेन। यो चाहिँ गियर मुड है, अब मुड वानमा उकालो तान्छ तान्दैन भन्ने कुरो है त। अब मुड वानमा हालौँ, मुड वानबाट हामी उकालोको बिचबाट उठायौँ है। मोड वानमा हालेर उकालो कुदाउँदा चाहिँ के हुन्छ भने त्यो टायर घोटिने उहीँ गर्ने बाइक हुन्छ नि, बढी पावरको चाहिँ त्यो फिल हुँदैन, जसले गर्दाखेरि टायर बचाउँछ। उकालो नतान्ने होइन, यसले स्लोमा तान्छ होइन। फुल बटार्दा यस्तो छ, दुईमा हालेँ, दुईमा अलिकति बढेछ होइन। अब मैले तिनमा फुलमै छ, तिनमा हाल्दाखेरि स्पिड छ, टायरको पावर पनि बेसी छ कि, जसले गर्दाखेरि अलिकति टायर चाहिँ घोटिने सम्भावना बेसी हुन्छ है। र ब्याट्री पनि बेसी चाँडै खान्छ। र अहिले हामी दारेगुँडा भन्ने ठाउँमा छौँ, विनय भाइ र म प्रकाश आचार्य। र म अलिकति माथि गएर चाहिँ विनय भाइले राइड गर्छ, जहाँ चाहिँ मैले अब भ्लग बनाउने छु। र तपाईँहरू पनि इभी स्कुटर किन्ने सोचमा हुनुहुन्छ भने अहिले चाहिँ मैले एकमै हालिसकेको छु है। अब चाहिँ एकमा टेस्ट गरौँ न मोड वानमा। अनि अहिले पछि त म यो मोड वान, मोड टू, मोड थ्री लाएर बस्दिनँ, खालि जहिले मेरो मोड थ्रीको मोड थ्री हुन्छ। मोड थ्रीमा चाहिँ म जहिले कुद्ने भनेको मोड थ्रीमै हुन्छ है। अनि त्यही भएर होला सायद मैले रेन्ज पनि अलिक कम पाएको। अनि ल ल ल मोड वानमा अलिकति नताने जस्तो भयो नि त, भन्दाखेरि नतान्ने त कुरो छैन होइन, तान्नु त तान्छ तर स्लोमा तान्छ। अब त्यसै गरी अब हामी जाउँ, चिसो चिसो मौसम छ, मोड वानमा यो भने उकालै छ। मोड वानमा चाहिँ अलिकति स्कुटरले मोटर हिट भइसकेपछि नताने जस्तो टाइपको गरेको छ गर्नु त, तर तान्न चाहिँ मजाले तान्यो है। जस्तो उकालो पनि तान्छ तर स्लोमा तान्छ भन्ने कुरो मात्रै। र तिनमै राखौँ हामी चाहिँ, किनभने मोड वानमा चलाउन मजै आउँदैन नि। यस्तरी तो पार्नलाई मजा आउँछ, यस्तो बाटो हिँड्ने भनेको यस्तो तान्नुपर्छ होइन।
मलाई पनि त्यही हो।
र अनि अर्को भन्दाखेरि चाहिँ स्कुटर चाहिँ एकदमै बलियो फिल भइरहेको छ है मलाई, किनभने म प्रायः जस्तो यो वरिपरिको गाउँहरू घुम्छु होइन, उकालो ओरालो, यहाँ तल भकुन्डे बेसी भयो, यो गाउँहरू सबतिर डुलिसकेको छु क्या यो स्कुटरमा। त्यो गाउँमा जाने, त्यो घरमा, त्यो गाउँमा, त्यो गाउँमा, फुलबारी, मथुराबाटी, असिलचौर, दारेगौँडा सबैतिर घुमिसकेको छु होइन। अनि सबैतिर घुम्दाखेरि चाहिँ एकदम बेस्ट पर्फर्मेन्स दिइरहेको छ है यसले चाहिँ। अब अहिले नै उकालोमा थियौँ हामी, बिचमा मजाले उठेको छ होइन। अब यो अलिकति मोटर हिट भइसकेपछि चाहिँ नतान्ने समस्या त छ, त्यसमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि वेट गर्ने 10 देखि 15 मिनट नै नर्मल्ली त्यही पावर फेरि पाउनेछौँ क्या हामीले चाहिँ। अब आउने त्यो मोटरमा चाहिँ फेरि हामी कुद्नु पर्दैन भन्ने कुरो छ। Let's see, अब मोटरको पर्खाइमा, ब्याट्रीको पर्खाइमा र स्कुटरको पर्खाइमा छु म चाहिँ होइन, किनभने टेस्ट गर्नलाई, नयाँ चिजहरू टेस्ट गर्नलाई एकदम रहर लाग्ने मान्छे हो म चाहिँ। अब अस्ति केही पालि टेस्ट गरिदिन्थेँ मजाले अन्धधुन्द, त्यो स्कुटर नै अलिक बाङ्गो बाङ्गो टाइपको है, त्यो भएर चाहिँ मैले टेस्ट गरिनँ। भाइलाई चाहिँ त्यहाँ पिच रोड गएर चाहिँ चलाउँछ कि यहीँदेखि चलाउँछ त, के गर्ने ल भन त।
थाहा छैन मलाई त। जे गरे पनि हुन्छ होला।
ल अब चाहिँ यहाँबाट म रोक्छु, पछाडिबाट चाहिँ नि यस्तो उस्तो भनेर चाहिँ नि रिभ्यू दिन्छु।
टिभी दिन्छ।
अनि then after अब मेरो एक्सपिरियन्सहरू सुनाउँछु। जस्तै कि हामी अहिले यहाँ 0.6 मिटर, 0.6 किलोमिटर गुड्यौँ, 3% चार्ज खायो क्या। उकालोमा चाहिँ फेरि वाइल्ड चार्ज खान्छ है, यति चाहिँ बुझेर किन्नुपर्छ हामीले चाहिँ। अनि उकालोमा चाहिँ त्यो हुन्छ। अब हाम्रो भाइले राइड गर्छ, कस्तो छ त भाइ,
यहाँ कस्तो ठाउँमा रोक्यो क्या तपाईँले?
के भयो?
त्यो खुट्टै आउँदैन।
ढल्काउने नि ल, खुट्टा भ्याउँदैन, ल म बस्छु है त।
खुट्टा भ्याउनु पऱ्यो नि फर्स्ट। स्ट्यान्ड कति सानो छ।
ड्राइभर बनेर खाँदैन जस्तो छ हाम्रो भाइले। छोड खुट्टा,
भयो। हस्, तपाईँले चलाइदिनु न त।
ल अब ब्रेक छोड, अगाडिको ब्रेक छोड,
ल छोड्यो।
ल बटार, ल छोड, यसो मात्र।
छोड्नु पऱ्यो नि। म सर
अब यो भ्लग चाहिँ कसरी बनाउनु त?
अनि म कुदाउँदै कुदाउँदै बनाइहाल्छु नि।
ल अझै अलिकति चाहिँ मैले उठाइदिएँ भाइलाई। अब भाइले राइट हान्दैछ है अफ रोडमा पनि। भाइले चाहिँ 2-3 दिनमै एक दिन दाना हालेर चाहिँ नि पछाडि दाना थियो, ल चलाऊ भनेर एक दिन दिएको। त्यसपछि चाहिँ त्यो बेलादेखि चाहिँ ट्याक्क लाएर आफैले ह्यान्डल कभर राम्रो गरिदियो होइन। अनि त्यसपछि चाहिँ भाइलाई दिएँ है त। र अनि अर्को अनुभव सुनौ, हामी स्कुटरकै अनुभवतिर जाउँ, किनभने वाइल्डली रूपमा हामीले जिएफटी मोटर्सलाई एकदम प्राथमिकता दिनुपर्ने हुन्छ, किनभने यो भ्लग जिएफटी मोटर्सकै लागि छ।
र न्यू बायरको लागि पनि हुनसक्छ होइन। र अब यस्तो हो कि सबै कुराहरू त राम्रो हुँदा हुँदै पनि केही चिजहरूलाई चाहिँ केही कुराको कमी भएर चाहिँ नि अलि आउनलाई चाहिँ गाह्रो भइरहेको रहेछ अहिलेको समय, केही कुरा नमिले हो है। र इभी 2026मा चाहिँ आएको छैन, न्यू मोडलहरू आउँछन् होला सायद अब। अनि के छ भन्दाखेरि भाइको चलाइ चाहिँ अलि मरदैछ होइन। अनि अब के सस्पेन्सनको कुरो गर्नुपर्दाखेरि अलि पहिला पहिला त हार्ड नै फिल हुन्थ्यो मलाई होइन, तर अहिले चाहिँ एकदम लचकदार फिल हुन्छ, किनभने जति गुड्दै गयौँ त्यति सक्सहरू चाहिँ कमल हुँदै गइरहेको अवस्था छ। र हामी पनि यहाँबाट उमुलाएर दाप्चा निस्किने क्रममा छौँ। भाइले चलाउँदा चाहिँ अलिक बेसी रेन्ज दिन्छ होला सायद, किनभने रङ साइड पुरा रङ साइड हिँड्नुपर्ने हुन्छ। अब के भन्नु त साथीहरू, कस्तो लाग्दैछ विनय भाइ?
ठिकै
एफटी मोटर ठिक छ?
ठिक छ।
इभी सजिलो कि पेट्रोलवाला सजिलो त?
ए सर पनि मस्त छुइनँ।
आवाज नहुने सर हुने इभी त एकदमै राम्रो भइगयो नि, पर्फेक्ट हो क्या।
गाडीमा चाहिँ ल्याएन कि बहिनी पनि आउनुहुन्छ।
गाडी पनि किन्नुपर्छ बिस्तारै बिस्तारै, हेर्दै जाउँ।
भुवनेश्वरको होइन हो।
अब भूमिसरकोमा जाने। अब यहाँ चाहिँ अलिकति अप्ठ्यारो बाटो छ, यो अप्ठ्यारो बाटोमा भाइले कसरी चलाउँछ हेरौँ होइन।
हा हा म चलाइदिन्छु
अब यहाँनिर चाहिँ बटार नडराइकन बटार, केही हुँदैन, मजाले बटार। ल इजी होइन त, इजी छैन त,
छ।
एक्लै पनि चलाउनु त सक्नुपर्ने हो, तिमीले सकेनौ।
उडाउनु चाहिँ सक्दैन,
यहाँ देखेको चाहिँ बकुन्ने है, यहाँ तल देखेको चाहिँ बकुन्ने छ र हिमालहरू मजाले देखिन्छ है। यो चाहिँ बकुन्ने बेसी हो। पूर्वबाट कोही हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु है। पूर्वबाट चाहिँ काठमाडौँ आउँदाखेरिको एकदम भकुन्डे बेसी हुँदै आउनुहुन्छ तपाईँहरू चाहिँ। हामी चाहिँ भकुन्डे बेसीभन्दा अलि माथि माथि तिमालको ठ्याक्क पारपट्टि दाप्चा डाँडापट्टि छौँ है त। शीत परेको छ बाटोहरू, बाटोको शीतको कारणले चाहिँ अलिकति चिप्लिन्छ कि भन्ने डर हो। यस्तो छ गाउँघरको बाटोहरू, गाउँघरका चाहिँ नि चिजबिजहरू होइन। चिप्लो छ भनेर बिस्तारै कुदाउँदैछ भाइले, किनभने अलिक चिप्लो चिप्लो नै छ यहाँ शीत परेर। हाम्रो हरिदाईको ससुरालीमा चाहिँ आज शनिबार मनाउँदै हो कि रामचन्द्र सरको घरमा। र इबीको कुरो गर्नुपर्दाखेरि यो चाहिँ 2 वर्षको अन्तरालमा दुःख भन्ने कुरो चाहिँ मैले इबीबाट त्यही उकालो तानेर अलिकति मोटर तातुन्जेल बस्नुपर्ने त्यति चाहिँ दुःख अनुभव गरेको थिएँ। झन्नै यहाँ विनय दादालाई झन्नै हान्नुभएको,
हान्दैन हो।
तर खसी बार्ने साँचो ल्याएर त्यहाँ एउटा खसी बनाउनु थियो भोलि ल। अनि के पो भन्नुलाई चाहिँ दुःख पाएको भनेको त्यही हो, मोटरले चाहिँ तानेर अलिकति हिट भइसकेपछि उकालोमा दुःखका क्षणहरू थियो ती होइन, नजान्दाखेरि चाहिँ नि ठेल्नुपर्ने अवस्था थियो होइन। अब त्यही भएर मैले भन्छु कि इन्जिन तात्नु पर्छ, एउटा चुरोट सल्कायो टक्क तान्यो, चट तान्यो, त्यसपछि त्यो चुरोट सकिने बित्तिकै ए कुकुरहरू छोड।
बाटो देखेको चाहिँ नमुद्दा है, यताबाट यताबाट होइन, अनि यता लिक हुन्छ नि त।
हाम्रो साइड त उता होइन,
साइड उता भने अहिले यतैबाट हिँड्छ ल। यहाँ चाहिँ घामै नलागेर चाहिँ शीत परिरहेको छ क्या, त्यस्तो छ चिप्लो। बिस्तारै है, यत्तिकै ठिक छ। नाइस नाइस। अब भएन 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 भएन, नाइक भाइले चालै होइन। नाइस, सिधा सिधा। मुत्दै रहेछन् क्या, यसो त देखाइदिनु भएन,
मैले त देखेन।
मैले देखेँ नि त, देखेर निहुरेर मुत्दै आउँदै रहेछन्।
म फेरि स्कुल गएर के म
आउँदै एकछिन मुत्दै ल जेसुकै होस् बुढीहरू ल जाऊ।
यहाँ पनि मैले लगाऊँ बिस्तारै
यहाँ के हुन्छ त, अलि ऊ त्यो मान्छे नै यहाँ बाटो भयो होइन, माथि त तल तल बाटो पानी जस्तो बाटो नै होइन न, शीत परेको नि त्यति। तिमी सर्कोसम्म तिमी लिएर हिँड। हेलो अनिल दाई हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो राइडर बोय, दाप्चाको राइडर बोय हो।
म्याडम।
उहाँ चाहिँ फिल्म पनि खेल्नुहुन्थ्यो गुन्डामा है, रियल लाइफमा पनि गुन्डा जस्तै ड्याक सिधै गरे मान्छे हो नि तिमी कि होइन?
हो बिस्तारै हानिदियो, धेरैको स्पिड पनि छैन यता हो।
कस्तो कुदाएको त दादा अनि? यहाँ यता
यसमा सेन्सर भएर इजी हुन्छ कि सिक्ने मान्छेलाई।
बाइक सिक्दैन हुँदो रहेछ उहाँ चाहिँ।
म पनि घर सिक्नु पर्ला क्या हो स्कुटी।
तिमी त चलाउन आइहाल्यो नि। त्यो दाइले, त्यो सरले चाहिँ जिन्दगी बाइक सिक्दिनु भएन,
गियर हान्दै what what गर्छ नि,
बाइक बुढाले कहिल्यै सिक्दैनन्। ल
आफ्नो बाइकवाला दिएर
खोइ त बाइक एनएस किन्ने होइन नि त, सिधाखेरि साइन किन्ने अनि पो ठुलो एसएससीको किन्ने नि। यो चाहिँ हाम्रो वडा कार्यालय है, 9 नम्बरको। अब हामी भन्ज्याङ गाउँ भन्ने ठाउँमा जाँदैछौँ, किनभने अब यता पार देखेको पुरानो गाउँ भयो, गाउँहरूको मुह यहाँ चाहिँ एकदम अर्कै किसिमको छ कि यो त्यो डाँडो र यो डाँडोमा चाहिँ ठ्याक्कै फरक छ कि।
हुन्छ।
त्यता चिसो थियो, यता चाहिँ गर्मी, अब ठिक्क न्यानो भएको छ होइन। यो हाम्रो चाहिँ जिन्सलमी स्कुल हो, बिनेको स्कुल, यो
मेरो चाहिँ नभन्नु न यार, मेरो
बिने पढ्ने स्कुल भनौँ न होइन। नाइस छ नि त बाटाहरू। ल यस्तो ठुलो बाटो छ यहाँ चाहिँ, तोरीहरू छर्ने। यो चाहिँ हाम्रो सत्यमान दाईको यो घर है। अहिले चाहिँ भूत आउँछ अरे भन्छन् यहाँ चाहिँ होइन।
फेक।
भूतले तर्साउँछ भन्छन्। एक दिन राति यहाँ आएर बस्यो भने के हुन्छ होला,
यहाँ हाम्रै बाबाहरूको काम गर्ने साथीहरू बस्छ होइन, राति राति मै मासु पुऱ्याउन आउने साँच्ची।
होइन होला?
अब
अहिले त्यहाँ घुमेर आउँछ जाऊ,
राति त अनि बाउसँग आएको नि त
अहिले जाऊ त अहिले। डराउँछ।
यहाँ, तर सुत्न चाहिँ
ल म यहाँबाट म चलाउँछु ल, रोक। ल पार्किङमा गर,
मैले ठ्याक्कै राखिदिएँ त अङ्कल।
रोक्यो। कस्तो छ त इभी? राम्रो छ, चलाउन सक्छौ अब? एक्लै कहिले चलाउँछ?
भोलि पर्सि
ल अब चाहिँ त्यहाँ भन्ज्याङ गाउँमा गयो।
सक्छु होला, उठाउनु चाहिँ गाह्रो हो कि,
ल यहाँ हामी अब अघि 80%मा थियौँ, 3.1 किलोमिटर गुडेछौँ 69%मा है। 69%मा आएछ भने चाहिँ 10-11% चाहिँ खायो के, 3.1 भने चाहिँ 4% बराबर 1 किलोमिटर गुड्यो उकालोमा चाहिँ भन्ने हिसाब हो होइन।
किन भन्छ त्यो धेरै उकालो थियो नि त,
उकालो हामी उकालोमा चाहिँ रेन्जै दिँदैन, हामीले रेन्ज उकालोमा हेर्ने होइन। सरदर हेर्ने भने 60देखि 70 चाहिँ पाएको छ। जस्तै कि अब जाँदा हामी 80 90मा गएको, 90%मा गएको, 90%मा गएको भनेपछि
जाँदा 10% लाग्यो त,
80 देखायो त्यहाँ बिच आउँदाखेरि, अनि त्यसपछि
तर टेम्पर गएको थियो नि त।
90मा गएको। अब डबल लोड हामी चाहिँ यो सम्म बाटोमा हिँड्ने हो भने चाहिँ 6.2 किलोमिटर लगभग कतिमा पाएको थियौँ भने हामी 10%मा कभर गरेका थियौँ क्या सम्म बाटोमा डबल लोडमा चाहिँ, भनेपछि उकालोमा अलि बेसी खान्छ सरदर। त्यही हिसाब गर्दाखेरि चाहिँ हामीले अब यहाँ एकखेप तपाईँहरूलाई हिसाब गरेर पनि देखाइदिन्छु एक्चुअल रेन्ज कति पाउँछ भनेर। त्यही हो जुन हामी डबल लोडको अहिले यतापट्टि देखाउ त जाउँ जस्तै कि 10% बराबर हामी गुडिया कति थियौँ भने
प्रकाश खालि यहाँ
10% divide by 6.2
सुन्दर अघि हो।
into 100, 1.6 बराबर 1 किलोमिटर गुण्यो भने चाहिँ 100 डिभाइड बाई 1.6 खै डिभाइड बाई 1.6 60 62को रेन्ज चाहिँ हामीले पाएको छौँ है त अफरोडमा डबल लोड। हाम्रो बा हो उहाँ चाहिँ, सानो सानो कान्छा लामा बा हुनुहुन्छ उहाँ चाहिँ। सुन्तला फारा बा, सुन्तला कति रुपियाँ किलो छ?
100 रुपियाँ।
ए ल, अब यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सब्सक्राइब, सेयर, च्यानल सबै गरिदिनु होला। गाउँघरमा हामीले पाउने भनेको रेन्ज 60को रहेछ भन्ने कुरो बुझ्नुहोस् होइन, डबल लोड। अब हामीले त्योभन्दा बेसी एक्सपेक्टेसनै छैन, 60-70को एक्सपेक्टेसन हो मेरो पनि। त्यो भनेको इनफ छ, पुग्छ मलाई। दिनमा म 30 किलोमिटर गुड्छु कि 30-40 होइन, 2 दिनमा एकचोटि चार्ज गर्नुपर्छ। 2 दिनमा एकचोटि चार्ज गर्दा चाहिँ महिनाको 500को बत्ती खाइरहेको छ भने चाहिँ इनफ के म्यान, इनफ। मलाई अहिले बिहारमा कटक्क पर्सबाट पैसा झिकेर तेल हाल्न नै माया लाग्छ के, के गर्नु, खर्च गर्न माया लाग्छ ले एकदम अहिले त्यस्तो भयो। अर्को भनेको यहाँ यस्तो भइसक्यो, अनको अन छ, साँचो निस्किसकेको छ है, यो बिग्रिँदै गयो, पुरानो हुँदै गएको छ, अनेक आउँछन् होइन। भित्र सिस्टममा
अब फेरि यो बेच्नु, फेरि नयाँ किन्नु
अब 200 सिसी 200 किलोमिटर गुड्ने आयो भने चाहिँ त्यही गर्नुपर्छ। यसको तर 2 लाख दिनु पऱ्यो, 2 लाख आउँछ त।
हुँदैन।
यसले त एक वर्षमा मोल सोल उठाएर तोल पनि उठाइसक्यो। तेल हाले खर्च गर्ने मात्र हो भने दिनको 1000 रुपियाँ त कमाइरहेको होला होइन, सकिस् छ नि त।
अफर
ल अब केटाहरू यही भयो सल्लाह कुरोकानीहरू। अब हामी चाहिँ यो बोक्नु नहुने बोकेछौँ होइन, त्यहाँ ऐना छैन।
होइन छैन के, जम्मा अब बोकेरै होइन छैन।
ल ल अफ गरिदिउँ है त।